पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ। म उहाँलाई सुझाव दिन चाहन्छु, एउटा पूर्व राजाको हैसियतले उहाँले त्यति वर्ष पुस्तौनी सत्ता चलाएको हैसियतले उहाँले देशलाई सभ्य सुसंस्कृत ढङ्गले लोकतान्त्रिक बाटोमा, लोकतान्त्रिक विधिबाट संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु, कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। राजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने हो भने you are welcome, आउनुहोस्, स्वागत छ। उम्मेदवार हुनुहुन्छ र साथ माग्नुहुन्छ, माग्न मजाले पाइन्छ, तर केमा साथ माग्नुभएको तपाईँले? बुझिएन। केमा साथ माग्नुभएको? अहिले बुझिएन मात्रै भनौँ। अब यस्ता कुराहरूलाई साथ दिएर देशलाई फेरि पछाडि फर्काउने प्रयासहरू पनि देखिँदैछ अनेक नाममा। देशलाई टुक्रा टुक्रा पार्ने, जातका नाममा, भूगोलका नाममा, अनेक नाममा देशलाई टुक्रा टुक्रा पार्ने कामहरू, देशको जनताको मनोभावना, मनलाई टुक्रा टुक्रा पारेपछि देश त यसै विभाजित भएन, टुक्रिएन। जनताको मनलाई बाँड्ने, विभाजित गर्ने प्रयास भइराखेको छ। मनैदेखि जनतालाई टुक्र्याउने काम गर्न कोसिस भइरहेको छ।
उठाउँदै हामी छिर्न मिलिरहेको छैन। हामी सञ्चारकर्मी छिर्न पाइरहेको अवस्था छैन।
केही तत्त्व त्यसमा लागेको छ, केही भूगोलका नाउँमा, केही धर्मका नाउँमा, केही जातका नाउँमा, केही पूर्व राजालाई लगेर कहाँ सिंहासनमा बसाउने हो भने नारायण हिटी छिराउने के भनेको थियो? कुनै कुर्सीमा लगेर राख्दा शासक हुन्छ मान्छे? मानिदिनु परेन। अनि राष्ट्रपति रामचन्द्र पौडेलजीलाई के गर्नुहुन्छ उहाँ एउटा कुर्सीमा बसेपछि? यो देशमा त राष्ट्रपति छ, चुनेको राष्ट्रपति, उहाँ के गर्नुहुन्छ?
यो पास टिआईको पास पहिले भन्नुपर्छ नि।
अब अहिले त संविधान नमान्ने, लोकतन्त्र नमान्ने, कानुन नमान्ने, प्रणाली नमान्ने अनौठो प्रवृत्ति देखा पर्न थालेको छ। म अस्ति फागुन 7 गतेको लागि अघिल्लै दिन बेलुका 6 गते नै पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ। म उहाँलाई सुझाव दिन चाहन्छु, एउटा पूर्व राजाको हैसियतले उहाँले त्यति वर्ष पुस्तौनी सत्ता चलाएको हैसियतले उहाँले देशलाई सभ्य सुसंस्कृत ढङ्गले लोकतान्त्रिक बाटोमा, लोकतान्त्रिक विधिबाट संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु, कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। राजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने हो भने you are welcome, आउनुहोस्, स्वागत छ। उम्मेदवार हुनुहुन्छ र साथ माग्नुहुन्छ, माग्न मजाले पाइन्छ, तर केमा साथ माग्नुभएको तपाईँले? बुझिएन। केमा साथ माग्नुभएको? अहिले बुझिएन मात्रै भनौँ। अब यस्ता कुराहरूलाई साथ दिएर देशलाई फेरि पछाडि फर्काउने प्रयासहरू पनि देखिँदैछ अनेक नाममा।
देशलाई टुक्रा टुक्रा पार्ने, जातका नाममा, भूगोलका नाममा, अनेक नाममा देशलाई टुक्रा टुक्रा पार्ने कामहरू, देशको जनताको मनोभावना, मनलाई टुक्रा टुक्रा पारेपछि देश त यसै विभाजित भएन, टुक्रिएन। जनताको मनलाई बाँड्ने, विभाजित गर्ने प्रयास भइराखेको छ। मनैदेखि जनतालाई टुक्र्याउने काम गर्न कोसिस भइरहेको छ। केही तत्त्व त्यसमा लागेको छ। केही भूगोलका नाउँमा, केही धर्मका नाउँमा, केही जातका नाउँमा, केही भाषाका नाउँमा राष्ट्रिय एकतालाई मजबुत बनाउन छोडेर बेठिक ढङ्गले चल्न खोजेको छ। यी चिजहरू सही बाटो होइनन्, सही तरिका होइनन्। त्यसकारण हामीले समयानुसार सही तरिकाले जानुपर्दछ र कसैले दिएको, व्यक्तिबाट दिएको संविधान होइन, संविधान सभाबाट एउटा संविधान सभाले पार लाउन नसकेपछि फेरि अर्को निर्वाचन गराएर सम्पूर्ण देशका कुना काप्चा सबै ठाउँबाट, कुना कन्दरादेखिका सबै पेसा, व्यवसाय, भूगोल, जाति, धर्म सबैका प्रतिनिधित्वको 601 को बृहत संविधान सभा, त्यसले बनाएको संविधान जनताको बलिदानपूर्ण सङ्घर्षले, लामो सङ्घर्षले बनाएको संविधान, त्यसले स्थापना गरेको लोकतन्त्र, लोकतन्त्र कस्तो भन्ने कुरालाई व्यवस्थित गर्न बनेको संविधान, त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने संरचनागत पक्षहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसबाट सञ्चालन गर्ने। समयको कुरातिर मेरो ध्यान आकर्षण गराउँदै हुनुहुन्छ साथीहरूले। यसरी आएको लोकतन्त्र, त्यसको रक्षा गर्नु कर्तव्य हो। यही कुरा बुझेर यस्तै प्रवृत्तिहरू, कतै फाटोवादी प्रवृत्तिहरू छन्, कतै प्रतिगामी प्रवृत्तिहरू छन्, कतै देशलाई फेरि पछाडि धकेल्ने सपनाहरू छन्, दुस्सपनाहरू छन् र कुचेष्टाहरू छन्। यिनै सबै कुराहरूलाई देखेर अस्थिरता र अस्थायित्वमा रमाउन खोज्ने तत्त्वहरूका क्रियाकलापलाई हेरेर त्यसले देशलाई अधोगतितर्फ फर्काउन खोजेको देखेर नै नेपाली कङ्ग्रेस र नेकपा एमाले भएर अहिले स्थिरता स्थायित्वको लागि, सुशासन र विकासका लागि यो सरकार बनेको छ। त्यसकारण यो सरकारको सन्दर्भमा कुनै भ्रम नरहोस् साथीहरूलाई कि यो सरकार अस्थायी हो कि, यो अलिक ढलिहाल्छ कि, यो अहिले ढल्छ, भरे ढल्छ, बिहानै ढल्छ, दिउँसै ढल्छ, बेलुकै ढल्छ, राति नै ढल्छ भनेको कति सुन्नुभयो। आज पनि अब पूर्व राजालाई लगेर कहाँ सिंहासनमा बसाउने हो भने नारायण हिटी छिराउने के भनेको थियो? कुनै कुर्सीमा लगेर राख्दा शासक हुन्छ मान्छे? मानिदिनु परेन। अनि राष्ट्रपति रामचन्द्र पौडेलजीलाई के गर्नुहुन्छ उहाँ एउटा कुर्सीमा बसेपछि? यो देशमा त राष्ट्रपति छ, चुनेको राष्ट्रपति, उहाँ के गर्नुहुन्छ? म निर्वाचित भएको छु, निर्वाचित भएको मान्छे प्रतिनिधि सभाको सदस्यलाई प्रतिनिधि सभाको अत्यधिक बहुमतले छानेको प्रधानमन्त्री छु। मैले बनाएको दुई दलको सहमतिको मजबुत सरकार छ। यो केही थाहा पाउनुहुन्न क्या उहाँहरू? हामी कुनै बलमिच्याइका कुरा गर्दैनौँ, विधिका कुरा गर्छौँ। र यो सरकार चुनावसम्म हामीले सहमति गरेका छौँ। चुनावसम्म अब 16 महिना मैले प्रधानमन्त्रीत्व चलाउँछु नेपाली कङ्ग्रेस र एमालेको सहमति अनुसार। त्यसपछि मैले नेपाली कङ्ग्रेसलाई सुम्पिन्छु भनेको शेरबहादुर देउवाजी नेपाली कङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ अब 16 महिनापछि। त्यसपछि लगभग 18 महिना उहाँले चलाउनुहुन्छ। चुनाव हुन्छ, चुनावपछि सरकार उहाँले हस्तान्तरण गर्नुहुन्छ। हस्तान्तरण गर्न पनि अलिक समय लाग्छ फेरि चुनावपछि पनि। र यो सरकार चुनाव गराएर अर्को सरकार जस्तो चुनावको परिणाम आउँछ त्यसअनुसारको सरकार बन्ला, त्यहाँसम्म यो सरकार रहन्छ। हामी कुनै आवेश उत्तेजनामा छैनौँ। आवेश उत्तेजनाले, भावनाले देश, भावनामा बगेर देश बन्दैन। हामीलाई थाहा छ, हामी गम्भीर छौँ र त्यो गम्भीरताका साथ हामीले उत्तरदायित्व लिन्छौँ। र दुईटा प्रमुख पार्टीहरू यथार्थमा भने सबभन्दा ठुला दुईटा पार्टी प्रतिस्पर्धी हुने गर्छन्, तर यहाँ प्रतिस्पर्धाभन्दा ठुलो कुरा यो अस्थिरता जन्माउने खालका खेलहरू जुन हुन थाले, फाटो ल्याउने खालका जुन खेलहरू हुन थाले, फेरि हुन थाले। संविधान निर्माणको समयमा त्यस्ता खेलहरू भएका थिए, त्यसलाई हामीले पराजित गरेका थियौँ। फेरि त्यस्ता खेलहरू हुन थालेका छन्। ती कुराहरूलाई सम्बोधन गर्नै पर्नेछ। म राजनीतिक दलका जिम्मेवार नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु कि नेताहरूले अहिलेको परिस्थितिलाई बुझेर लोकतान्त्रिक प्रणालीको पक्षमा, संविधानको पक्षमा जिम्मेवार राजनीतिक पार्टीहरू, प्रमुख पार्टीहरू सबै सरकारमा भएका मात्रै होइन, प्रतिपक्षमा भएका पनि प्रतिगमनतिर देशलाई जान नदिनका लागि एक आवाजमा उभिएको अहिले स्थिति छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु यस समझदारीका लागि। र जसले अनेक प्रकारका अस्थिरता वा संविधान विपरीतका वा प्रणाली विपरीतका, लोकतन्त्र विपरीतका कुराहरू गर्नुभएको छ, उहाँहरूलाई म भन्न चाहन्छु, सम्झाउन चाहन्छु कि यो बाटो फेरि पनि देशलाई विकासको बाटोबाट अगाडि बढ्न रोक्ने खालको कुरा हो, अस्थिरता मचाउने हो र देशलाई फेरि अन्यलमा पार्ने, जनतालाई भ्रममा पार्न खोज्ने प्रयास हो। यस्तो काम कसैले पनि नगरौँ भनेर सबैलाई म आग्रह गर्न चाहन्छु।